सो गाइज, मैले चाहिँ एउटा बब्बालै कुरा सेयर गर्न जाँदैछु होइन। जे होस्, म चाहिँ इनड्राइभ राइडर हो होइन। अहिले चाहिँ इनड्राइभले राइडरहरूको लागि एकदम बबाल गिभअवे गर्दैछ। यो चाहिँ प्ल्याटिनम राइडर गिभअवे हो। यो गिभअवेमा चाहिँ हजुरहरूले पार्टिसिपेट हुनलाई एकदम सजिलो छ। त्यो कुरा चाहिँ म लास्टमा भन्छु। यो गिभअवेमा चाहिँ अहिले इनड्राइभले के के गिभअवे गर्दैछ त्यो भन्छु, त्यसपछि कसरी जित्न सकिन्छ त्यो कुरालाई भन्छु है। अहिले चाहिँ प्ल्याटिनम राइडर गिभअवे भनेछ, त्यसमा चाहिँ हजुरहरूले चाहिँ टाटाको इभी कार अनि टिभीएसको बाइक जित्न सक्नुहुन्छ। त्यो चाहिँ ग्रान्ड गिभअवे हो। त्यसपछि विकली गिभअवे पनि छ। विकली गिभअवे चाहिँ कसरी गिभअवे गर्दैछ भनेपछि तिनवटा विक छुट्याएको छ है। तिनवटा विकमा हजुरहरू जुनसुकै विकमा पनि प्ल्याटिनम राइडरमा छिर्नुभयो भने हजुरले गिभअवे जित्न चान्स पाउनुहुन्छ। यो विकली गिभअवेमा चाहिँ के के छ भनेपछि वान प्लसको 15वटा फोन र अल्टिमाको स्मार्ट वाच र एयरबड 30-30वटा छ। यो चाहिँ प्रत्येक हप्ता गिभअवे हुन्छ। जे होस्, पाँचवटा स्मार्टफोन वान प्लसको र अल्टिमाको एयरबड र स्मार्ट वाच 10-10वटा गिभअवे हुन्छ। हजुरहरूले जुनसुकै विकमा प्ल्याटिनम राइडर छिर्नुहोला अनि त्यसपछि यो जित्ने चान्स पाउनुहोला है। यो ग्रान्ड गिभअवे जित्नको लागि चाहिँ हजुरहरू के गर्नुपर्छ भनेपछि तिनवटा विक छ, तिनटै विकमा प्ल्याटिनम राइडमा बसिराख्नु पर्ने हुन्छ। जे होस्, बेसिक राइडमा चाहिँ झर्नु भएन। यो चाहिँ 23 जुनदेखि 13 जुलाईसम्म हो ड्युरेसन चाहिँ। त्यसपछि 24 जुलाईमा चाहिँ अनाउन्समेन्ट हुन्छ गिभअवे कसले कसले जित्यो भनेर। त्यसको लागि चाहिँ हजुरहरूले तिनटै विकमा प्ल्याटिनम राइडमै बस्नुपर्ने हुन्छ। यसको लागि चाहिँ जित्ने चान्स चाहिँ कसरी छ भनेपछि म भनिदिइरहेको छु है। मैले चाहिँ ट्राई गर्दैछु एकदम यो जित्छु भनेर होइन। जे होस्, हजुरहरूले चाहिँ जति धेरै राइड गर्नुहुन्छ त्यति धेरै नै जित्ने चान्स हुन्छ। पर राइड पर चान्स हुन्छ क्या। त्यसैले हजुरहरूले जति धेरै राइड गर्नुहुन्छ त्यति धेरै नै चान्स हुन्छ। जे होस्, मैले चाहिँ योभन्दा अगाडिको विकमा चाहिँ कति 70वटा राइड गरेको थिएँ। 45 राइड छिरेपछि प्ल्याटिनम राइडर बनिन्छ होइन। त्यसपछि 25वटा राइड चाहिँ मैले जित्ने चान्स हुन्छ के। जे होस्, 25 राइड भनेको 25 चान्स हो नि। त्यस्तै गरी हजुरहरूले सकेसम्म राइड गर्नु होला र धेरैभन्दा धेरै राइड गरेर धेरै चान्स लिनु होला, त्यही भन्न चाहन्छु होइन। सबै राइडरहरूलाई बेस्ट अफ लक। म पनि ट्राई गर्छु केही न केही जित्नलाई, अब हेरौँ के हुन्छ। तर धेरै राइड गऱ्यो भन्दा बित्तिकै हजुर नै जित्नुहुन्छ भन्ने छैन, किनभने यो लक्की ड्र हो। अब लक्की ड्रदेखि कसको नाम आउँछ, कसको राइड पर्न सक्छ, त्यसमा भर पर्छ है सबै कुरा।